हाम्रो हरेक बजेटमा नेपाल गभर्मेन्टले खर्चलाई धान्नको लागि सोर्सेस अफ इन्कममा आन्तरिक ऋण, जुन भनेकै इन्टरनल डेट हो, छुट्याएको हुन्छ। यो चाहिँ गभर्मेन्टले कसरी उठाउँछ त भन्दाखेरि गभर्मेन्ट सिक्युरिटिजहरू इस्यु गरेर उठाउँछ र यो काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको थ्रुबाट हुने गर्छ। गभर्मेन्ट सिक्युरिटिज भनेको के हो भन्न लाग्न सक्छ। सो सिम्पल भाषामा बुझ्ने हो भने हामीलाई कहिलेकाहीँ पैसा चाहिएको बेला हामीले हाम्रो साथीभाइहरूसँग इन्ट्रेस्टमा पैसा लिन्छौँ नि, होइन? त्यसरी नै गभर्मेन्टले गभर्मेन्ट सिक्युरिटिज इस्युज गरेर ऋण कलेक्ट गर्छ र आफ्नो बजेट अनुसारको एक्सपेन्सेस मिलाउने गर्छ टाइम टाइममा। जस्तै ट्रेजरी बिल्स इस्यु गर्छ, डेभलपमेन्ट बन्ड्स इस्यु गर्छ, सिटिजन सेभिङ बन्ड इस्यु गर्छ, foreign employment savings bond issue गर्छ। यो सबै गभर्मेन्ट सिक्युरिटिजहरू हुन् र हरेक सिक्युरिटिजको केही न केही अब्जेक्टिभ हुन्छ। सो ओपन मार्केट अपरेसनमा विभिन्न यही गभर्मेन्ट सिक्युरिटिजलाई धितो राखेर मार्केटमा सर्ट टर्म लिक्विडिटी म्यानेज गर्ने गरिन्छ। कसरी भन्दा तपाईँहरूले धेरै सुन्नुभएको होला नि है, नेपाल राष्ट्र ब्याङ्कले यति करोडको रिपो जारी गर्यो, नेपाल राष्ट्र ब्याङ्कले रिभर्स रिपो ल्याउँदैछ अरे भनेर। यो सबै नेपाल राष्ट्र ब्याङ्कले मार्केटमा लिक्विडिटी म्यानेज गर्न गर्ने ओपन मार्केट अपरेसन हो, जसमा गभर्मेन्ट सिक्युरिटिजलाई नै धितो जसरी राखेर नेपाल राष्ट्र ब्याङ्कले मार्केटको कन्डिसन हेरेर मार्केटमा पैसाको फ्लो बढाउने वा मार्केटबाट पैसा तान्ने, जुन भनेको नै लिक्विडिटी फ्लो मेन्टेन गर्ने भनेर बुझ्न सक्छौँ।